कि हे राजन, यो जो रमा एकादशी छ यो पुत्र पौत्र धनम दत्वा, धनलाई प्रदान गर्नेवाला छ। सुख र आध्यात्मिक सुख दुवै प्रकारका सुखहरू प्रदान गर्नेवाला एकादशी हो। धन पनि प्रदान गर्छ, पुत्र पनि प्रदान गर्छ, पौत्र पनि प्रदान गर्छ। झन् दामोदर मास, त्यसमा पनि रमा एकादशी, आहा कति ठुलो सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। यस दिन दिउँसोभरि सुत्नु भएन, विशेष गरी कालो र निलो वस्त्र धारण गर्नु भएन, यी सबै कुरालाई विशेष ध्यान दिनु पर्यो। एकादशीको व्रतको प्रभावले मरेका पति पनि जीवित भएर पुनः प्राप्त भए। जसले यस कथालाई श्रवण गर्छ उसले भगवानको परमधामको प्राप्ति गर्छ भन्ने कुराहरू। वंशी विभूषित करानवनीरदाभ पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क रमा एकादशीलाई लिएर सर्वप्रथम त सम्पूर्ण सनातनी जति पनि दर्शकवृन्दहरूले रमा एकादशीको व्रत जति पनि भक्तवृन्दहरूले पालन गर्नुहुन्छ, यहाँहरू सबैलाई रमा एकादशीको धेरै धेरै शुभकामना छ। बडा सुन्दर भावको साथमा यस रमा एकादशीको दिन यहाँहरूले व्रतको पालन गर्नुहोला। अवश्यमै पनि दर्शकवृन्दहरू, यसपालिको एकादशीको तिथि मितिको विषयमा अब हामीले कुरा गरौँ। 2082 साल असोज महिनाको 31 गते शुक्रबारको दिन हामीलाई रमा एकादशी प्राप्त भएको छ, जसलाई हामीले कार्तिक कृष्ण पक्षको एकादशी भनिन्छ। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजले भन्नुभयो, राजन, कार्तिक कृष्ण पक्षको एकादशीलाई रमा एकादशी भनिन्छ। अङ्ग्रेजी मिति अनुसार 2025 साल अक्टोबर 17 अक्टोबर 2025 को दिन रमा एकादशी प्राप्त भएको छ। एक दिन मात्रै हामीलाई एकादशी प्राप्त भएको छ यसपालि। त्यसर्थ वैष्णवजनहरूले पनि र स्मार्तजनहरूले पनि यसपालि 17 अक्टोबर 2025 अर्थात् 31 गते असोज महिनाको 2082 साल। यहाँहरू सबैलाई भ्रम हुन सक्छ, गुरुजी यो त असोजको महिना हो, कार्तिक कृष्ण पक्षको एकादशी कसरी भयो? त महिना अनुसार दर्शकवृन्दहरू असोज महिना हो, तर तिथि अनुसार कार्तिक महिना प्राप्त भइसकेको छ। कार्तिक महिनाको कृष्ण पक्षको एकादशीलाई रमा एकादशी भनिन्छ। दर्शकवृन्दहरू, समयको स्थितिको कुरा गरौँ भने 18 घडी 10 पलासम्म एकादशी प्राप्त भएको छ, अर्थात् लगभग दिउँसोको 1 बजेर 10 मिनटसम्म एकादशी तिथि छ। त्यसपछि हामीलाई द्वादशी तिथि प्राप्त हुँदैछ र यसपालिको जो द्वादशी तिथि छ त्यो विशेष छ, जसलाई हामीले भनिन्छ गोवत्स द्वादशी। गोवत्स द्वादशीको महिमा बहुत अनन्त बताइएको छ र यस दिन पनि व्रत लिने विधान छ र भगवानको कृपाले यस दिन नै रमा एकादशीको दिन नै गोवत्स एकादशीको व्रतको विधि पनि हजुरले पालन गर्न सक्नुहुन्छ। र गोवत्स जो द्वादशी छ यसको विधानमा के बताइएको छ भन्दा जो निसन्तान हुनुहुन्छ, जसको सन्तान छैनन्, सन्तान प्राप्तिका योग बनेका छैनन्, उहाँहरूलाई सन्तानको प्राप्तिको स्थिति निर्माण हुन्छ। त्यसकारणले गर्दा पनि यो एकादशी र द्वादशी अत्यन्त महत्त्वपूर्ण छ। दर्शकवृन्दहरू, तिहारको रमझमको बीचमा प्राप्त भएको यो एकादशी, एकादशीको दिनबाट नै लक्ष्मी प्राप्तिका विविध विधानहरूको स्थिति निर्माण हुन्छ र औँसीको दिन हामीले विशेष लक्ष्मी पूजा गर्छौँ, तर यसको आधार रमा एकादशीको दिन नै प्राप्त हुन्छ। यहाँहरूले जसरी नामबाट नै थाहा भयो, रमाको तात्पर्य हो लक्ष्मी, लक्ष्मीजीलाई प्राप्त गराउनेवाला एकादशी हो। हामीले व्रत महात्म्य पनि श्रवण गर्छौँ, के कस्तो रहेको छ भनेर अवश्यमेव पनि, र महात्म्यका विविध स्थितिहरूको पनि अवलोकन गर्छौँ। दर्शकवृन्द, त्योभन्दा पूर्व केही व्रत विधिका पालनका विषयवस्तुको विषयमा चर्चा परिचर्चा गर्दै अगाडि बढ्नेछौँ र त्यसपछि हामीले चर्चा गर्नेछौँ यस व्रतको महात्म्यको विषयमा। दर्शकवृन्दहरू, व्रत विधिमा रमा एकादशीको विषयमा भगवान श्रीकृष्णले स्वयं युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, पुत्र पौत्र धनम दत्वा मोक्षदात्री न संशय। कि हे राजन, यो जो रमा एकादशी छ यो पुत्र पौत्र धनम दत्वा, धनलाई प्रदान गर्नेवाला छ। जति पनि एकादशी अहिलेसम्म तपाईले श्रवण गर्नुभएको छ, मुक्तिलाई प्रदान गर्नेवाला, भगवानको भक्तिलाई प्रदान गर्नेवाला अहिलेसम्म श्रवण गर्नुभएको थियो भने यो एकादशी अझै केही विशेष कुरालाई पनि एड गर्छ। किनकि मोक्षदात्री न संशय, मोक्षदात्रीमा त कुनै शङ्का छँदै छैन, तर साथसाथै धन प्राप्ति पनि गराउँछ। भौतिक सुख र आध्यात्मिक सुख दुवै प्रकारका सुखहरू प्रदान गर्नेवाला एकादशी हो। धन पनि प्रदान गर्छ, पुत्र पनि प्रदान गर्छ, पौत्र पनि प्रदान गर्छ। लक्ष्मी नारायणको प्रसन्नताको लागि यो एकादशी गरिन्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि यहाँहरू सबैले यस दिन लक्ष्मी नारायण भगवानको पूजा गर्नुपर्ने हुन्छ। यदि तस्बिर छ भने लक्ष्मी नारायण भगवानको तस्बिरमा राखेर पूजा गर्न सकिन्छ, नभए शालिग्राम भगवानमा नै लक्ष्मी नारायणको अधिष्ठान मानेर अनि त्यसपछि पूजा गर्नको लागि पनि अत्यन्त विशेष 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 आदेश शास्त्र अनुसारेण हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू। त दर्शकवृन्दहरू, दशमीको दिनको रात्रिकालीन सत्रबाट नै, सायंकालीन सत्रबाट नै शुद्ध चोखो निदो इत्यादि हुने दशमी तिथिबाट नै एकादशीको व्रतविधि पालन गर्नुपर्ने हुन्छ भन्ने जानकारी त यहाँहरूलाई छँदैछ। त्यही भएर रात्रिकालीन सत्रमा चाहिँ यहाँहरूले शुद्ध भोजन गर्नुपर्ने हुन्छ। शुद्ध आहार, शुद्ध व्यवहार, शुद्ध विचार, यी सबै कुराहरूको पालन गर्नुपर्ने हुन्छ। र रात्रिकालीन सत्रमा, सायंकालीन सत्रमा, दशमी तिथिमा नै यहाँहरूले रोटी इत्यादि खाने, चामल इत्यादि वर्जित बताइएको छ दर्शकवृन्दहरू। र एकादशीको दिन बिहानको बेलामा उठ्ने र सबभन्दा विशेष दामोदर मास चलिरहेछ दर्शकवृन्दहरू। कार्तिक मासलाई दामोदर मास भनिन्छ र दामोदर मासमा केही विशेष विधान छन्, जसमध्ये नबोलिकन नुहाउने विधान अत्यन्तै महत्त्वपूर्ण बताइएको छ। त्यसकारणले आजको दिन पनि, एकादशीको दिन पनि यदि नबोलिकन स्नान गर्नुभयो भने अझै राम्रा फलहरू प्राप्त हुनेछन्। नबोलिकन स्नान गर्ने तर भगवानको स्मरण चाहिँ सदैव गर्ने। हरे नमः इत्युच्चैर मुच्यते सर्वपातकात्, जसले हरिको नाम स्मरण गर्छ उसका सबै पाप नाश भएर जान्छन्। झन् दामोदर मास, त्यसमा पनि रमा एकादशी, आहा कति ठुलो सौभाग्य हामी सबैलाई प्राप्त भएको छ यस दिन। त दर्शकवृन्दहरू, सर्वप्रथम स्नान इत्यादि गर्ने, स्नान इत्यादि गरिसकेपछि आफ्नो नित्य कर्म जो रहेको छ, भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नेदेखि लिएर सबै कर्महरू गर्दै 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 अनि त्यसपछि आफ्ना सम्पूर्ण कर्महरू जब हजुरको पूर्ण हुन्छ बिहानको सत्रको, अनि त्यसपछि रमा एकादशीको व्रत विधिलाई लिएर अनि पूजन पद्धतिमा हामी अगाडि प्रवेश गर्नुपर्ने हुन्छ। र यस दिन विशेष गरी लक्ष्मीनारायण भगवानको पूजा र तुलसी माताको पूजाको विशेष विधान छ। त्यसकारणले तुलसीको अवश्य पनि पूजा गरौँ। अब लक्ष्मीनारायण भगवानको पूजा गरेर पनि तुलसीको पूजा गर्न सकिनेछ या तुलसीको पूजा गरेर पनि लक्ष्मीनारायण भगवानको पूजा गर्न सकिनेछ। जसरी आचार्यहरूले तपाईँलाई आदेश दिनुभएको छ, गुरुजनहरूले आदेश दिनुभएको छ, त्यस आधारमा यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। तर तुलसीको पूजा अवश्य पनि एकादशीको दिन त गर्नै पर्छ र रमा एकादशीमा त विशेष विधान बताइएको छ दर्शकवृन्दहरू। अनि लक्ष्मीनारायण भगवानको पूजा गर्ने, दुध दही घिउ मह सहद पञ्चामृतबाट शालिग्राम भगवानको अभिषेक गराउने, अभिषेक गर्ने, अनि त्यसपछि सुन्दर तिलक इत्यादि लगाइदिने, सुन्दर जौ तिल इत्यादिबाट लक्ष्मीनारायण भगवानको पूजा गर्ने, नैवेद्य चढाउने, अनि नैवेद्य चढाएर व्रतविधिको पालन गर्दै अनि दिउँसोभरि सुत्नु भएन, विशेष गरी कालो र निलो वस्त्र धारण गर्नु भएन, यी सबै कुरालाई विशेष ध्यान दिनु पर्यो। र जो कुरा जो पदार्थ हामीले व्रतमा प्रयोग गर्छौँ ती पदार्थहरू मात्रै सेवन गर्नु पर्यो। यदि सक्नुहुन्छ भने जल मात्रै खाएर गर्ने, सक्नु हुँदैन भने फल मात्रै खाएर गर्ने, त्यो पनि सक्नु भएन भने कन्दमूल खाएर गर्ने, त्यो पनि सक्नु भएन भने व्रतका जति पनि आहारहरू रहेका छन् ती आहारहरूलाई हजुरले सेवन गर्दै यस व्रतको पालन गर्न सक्नुहुन्छ। तर यदि यहाँहरू दीर्घरोगी हुनुहुन्छ, यहाँहरू व्रत विधि पालन गर्न सक्नुहुँदैन भने अवश्य पनि महात्म्यको कथा श्रवण गर्ने मात्रले व्रत नै गरेको फलको प्राप्ति हुन्छ भन्ने मान्यता छ शास्त्रमा। त्यसर्थ दर्शकवृन्दहरू, अब आउनुहोस्, ढिला नगरी यस व्रतको महात्म्यको कथालाई हामीले श्रवण गर्नेछौँ। दर्शकवृन्दहरू, रमा एकादशीको महात्म्यको विषयवस्तुमा चर्चा परिचर्चा गरौँ भने चन्द्रभागाको विशेष महिमाको वर्णन स्वयं श्री कृष्णले युधिष्ठिरलाई गर्नुभएको छ। उहाँको धर्मप्रतिको आस्था र एकादशीप्रतिको उहाँको विश्वास जो छ त्यो कति विशेष थियो भन्ने कुराहरू हामीले एकादशी महात्म्यमा श्रवण गर्न सक्छौँ। दर्शकवृन्दहरू, प्राचीन कालमा एउटा मुचुकुन्द नाम गरेका राजा थिए, जिनकी छोरीको नाम थियो चन्द्रभागा। र मुचुकुन्दको राज्यमा चाहिँ सबैलाई आदेश थियो कि एकादशीको व्रतको पालन सबैले उहाँको राज्यमा गर्दै आएका थिए र मुचुकुन्द राजाको आदेश अनुसारेण सबैले एकादशीको व्रत लिन्थे र चन्द्रभागाजीले चाहिँ विशेष भक्तिको साथमा एकादशीको व्रत गर्नुहुन्थ्यो। समयानुसारेण चन्द्रभागाको विवाह हुन्छ शोभनासँग। र हेर्नुहोस्, धर्मपत्नीको महिमा कति अनन्त छ। धर्मपत्नी उहाँ हो जसले आफ्नो पतिलाई धर्ममा लगाउँछिन्। आज चन्द्रभागाले के गर्छिन्, आफ्ना पति शोभनालाई पनि एकादशीको व्रतविधि भनेर एकादशीको पालन गर्न सिकाउँछिन् र शोभना राजाले पनि एकादशी जो रमा एकादशी छ, यो रमा एकादशीको व्रतको पालन गर्नुहुन्छ दर्शकवृन्दहरू। तर समयानुसारेण कालको गतिको स्थिति अनुसार शोभनाको आयु बढी हुँदैन, त्यसकारणले गर्दा उहाँ मृत्युलाई प्राप्त गर्छन्। अब पतिको मृत्यु भइसकेपछि श्रीमती चाहिँ, पत्नी चाहिँ आफ्नो माइतीमा गएर चन्द्रभागा मुचकुन्द राजाकामा गएर आफ्ना पिताको घरमा गएर बस्न थालिन्। तर दर्शकवृन्दहरू, किनकि शोभना राजाले पनि एकादशीको व्रतविधिको पालन गर्नुहुन्थ्यो र चन्द्रभागाले पनि व्रतविधिको पालन गरेको कारणले गर्दाखेरि विशेष शोभनालाई चाहिँ इन्द्रको समान राज्यको प्राप्ति भयो भनेर भनिएको छ। इन्द्रको समान राज्यको प्राप्ति भयो, मन्दराचल पर्वतमा विशेष राज्यको प्राप्ति भयो शोभनालाई र बडा सुन्दर भावको साथमा शोभना अब मन्दराचल पर्वतमा निवास गर्छन्, राज्यलाई सञ्चालन गर्छन्। दर्शकवृन्दहरू, यो कसको माध्यमबाट भयो त? यो भयो एकादशीको माध्यमबाट। एक दिनको कुरा हो, मुचकुन्दकै राज्यमा बस्ने एकजना ब्राह्मण तीर्थयात्रा गर्ने क्रममा अगाडि बढिरहनु भएको थियो र बाटो बिराएर मन्दराचल पर्वतमा पुग्नु भएछ। मन्दराचल पर्वतमा पुगिसकेपछि उहाँले देख्नुभयो शोभनालाई। शोभना राजालाई देखिसकेपछि उहाँले त भन्नुभयो, तपाईँ त चन्द्रभागाको पति हुनुहुन्छ, यहाँ कसरी तपाईँ आउनुभयो त, तपाईँले त मृत्युलाई वरण गरिसकेको थियो भनेर भनिसकेपछि त शोभन नाम गरेका राजाले आफ्नो सम्पूर्ण वृत्तान्त आज ती ब्राह्मणलाई भने कि एकादशीको व्रतको विधिको पालन गर्ने मात्रले भगवानको परमधामको प्राप्ति हुन्छ र मैले यस भौतिक संसाधन रूपी यस दिव्य राज्यको प्राप्ति गरेँ र म यहाँको राजा बने भनेर ब्राह्मण देवतालाई सबै वृत्तान्त भन्नुभयो र स्वर्ग जस्तो मेरो अहिले वैभव रहेको छ र यो वैभव अरू कुनैको माध्यमबाट होइन, अपितु एकादशीको व्रतको पालन गर्ने मात्रले मैले प्राप्त गरेको छु। त्यसपछि राज्यमा जब ब्राह्मण देवता आउनुभयो त चन्द्रभागालाई सबै वृत्तान्त सुनाउनुभयो। चन्द्रभागाले भनिन् कि हे प्रभु, मलाई पनि लिएर जानुहोस् मन्दराचल पर्वतमा र मेरो पति समकक्ष मलाई पुर्याइदिनुहोस् भनेर भनिसकेपछि चन्द्रभागा आज मन्दराचल पर्वतमा आउनुहुन्छ र वामदेव नाम गरेको ऋषिको आश्रममा उहाँलाई राख्नुहुन्छ। वामदेव ऋषिले चन्द्रभागासँग सबै वृत्तान्त सुन्नुभयो र मन्त्रहरूद्वारा चन्द्रभागाको दिव्य अभिषेक गरिदिनु भयो, किनकि व्रतको पालन गर्नाले चन्द्रभागा अत्यन्त पुनीत, पावन र पवित्र हुनुभएको थियो। त्यसकारणले रमा एकादशीको व्रत र अभिषेकको प्रभावका कारण चन्द्रभागाको शरीर पनि दिव्य प्रज्वलित भयो दर्शकवृन्दहरू। त्यसपछि चन्द्रभागा आफ्ना प्रिय पति शोभनको समीपमा पुगिन्। एकादशीको व्रतको प्रभावले यस्तो अभूतपूर्व मिलन पनि सम्भव भयो दर्शकवृन्दहरू। मरेका पति पनि जीवित भएर पुनः प्राप्त भए, त्यो पनि वैभवताको साथमा, लक्ष्मीको साथमा, रमाको साथमा। त्यसकारणले गर्दाखेरि जसले रमा एकादशीको व्रतको पालन गर्छ उसले सम्पूर्ण वैभव प्राप्त गर्छ, सम्पूर्ण धनधान्य प्राप्त गर्छ, भगवान लक्ष्मीनारायणको विशेष कृपा भाजन हुन्छ, भगवानको विशेष कृपा प्राप्त गर्छ र भगवानको परम धामको प्राप्ति पनि गर्छ। त्यसकारणले दर्शकवृन्दहरू, यो पौराणिक कथा अत्यन्त महत्त्वपूर्ण छ। जसले यस कथालाई श्रवण गर्छ उसले भगवानको परम धामको प्राप्ति गर्छ भन्ने कुराहरू शास्त्रमा वर्णित भएको छ। तसर्थ दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरूले पनि पुरै व्रतविधि र व्रतको महात्म्य यहाँहरूले श्रवण गर्नुभयो, पुरै भिडियो हेर्नुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद। र अहिलेको लागि दर्शकवृन्दहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र तिहारको सबैलाई धेरै धेरै शुभकामना छ। एकादशीको दिनबाट नै अब तिहारको रमझम प्रारम्भ भएको छ। लक्ष्मी प्राप्तिको लागि गरिने यो उपवास, यो व्रत अवश्य पनि यहाँहरू सबैले गर्नुहोला। भगवानको परम धामको प्राप्तिको लागि पनि यस व्रतको विधिको पालन प्रत्येक वैष्णव र प्रत्येक सनातनीले गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। र यो व्रतको विधि भगवानको नामको साथमा गरौँ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्त्यैव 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 गतिरन्यथा भन्ने भावको साथसाथै अब दर्शकवृन्दहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना छ। समयानुसारेण काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा आदि इत्यादिका विषयवस्तुका भिडियोजहरू पनि मैले यहाँहरूको माझमा छिट्टै लिएर आउनेछु भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।